दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 20औं दिनमा प्रवेश गरेको छ भने लाइफ ड्यामेजले 13औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी काजी र मितज्यूले छैठौं दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको यस फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिस तोडेर कमाई गरिरहेको छ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 19 दिनमा बक्स अफिसमा नर्मली पनि 6 करोड 25 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। यो फिल्मले पहिलो दिन वैशाख 25 गते नेपालभरि 121वटा सो देशभरको मल्टिप्लेक्समा प्राप्त गर्दा आज 20औं दिनमा 138 भन्दा बढी सो प्राप्त गरेको छ भने केही सोहरू अझै हाउसफुल भयो भने बढ्ने देखिन्छ। यो फिल्मले 12 बजे भन्दा अगाडि प्राप्त गरेको मर्निङको समय लगभग त 20% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ। चलचित्रले बिहानै केही हल हाउसफुल गरिसकेको छ भने केही हलमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ। चलचित्रले बक्स अफिसमा दिउँसो नर्मली पनि 30 देखि 40% को ओभरअल अकुपेन्सी लिँदै धेरै हलमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ। इभिनिङ सोमा त ओभरअल अकुपेन्सी नै 50% माथिको लिँदै फिल्मले नाइट सोमा पनि फेरि 30% सम्मको अकुपेन्सी त नर्मली पनि होल्ड गर्ने देखिन्छ र फिल्मले बक्स अफिसमा आज 20औं दिन पनि कम्तीमा पनि 15 देखि 20 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा, अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 1 गते नेपालभरि 47 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 13औं दिनमा पनि 11वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको फिल्मले सुरुवाती 12 दिनमा 30,35,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। आज बुधबार झन् धेरै हलमा डिल्डे भएका कारणले फिल्मले बक्स अफिसमा आज 11वटा सो प्राप्त गरेको छ भने प्राप्त सोमा नर्मली पनि दिनभरिमा 15 देखि 20% सम्मको ओभरअल अकुपेन्सी कायम गर्दै 50 देखि 70 हजार हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यदि फिल्मको अकुपेन्सीमा अझै वृद्धि भयो भने फिल्मको कमाई 1 लाखसम्म पुग्न सक्छ। अब 1 लाख पुग्छ कि नै त्यो त हामी भरिसम्म थाहा पाइहाल्नेछौँ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको यस फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन नेपालभरि जेठको 8 गते लगभग त 104 सोका साथ प्रदर्शनमा आएको थियो भने छैठौँ दिनसम्म आइपुग्दा फिल्म लगभग त 52 सोमा खुम्चिएको छ। फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि बक्स अफिसमा फिल्मले खासै राम्रो कमाल गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। फिल्मले सुरुवाती 5 दिनमा बढीमा बढी 40 लाख हाराहारीको व्यापार गरेको छ। आज छैठौँ दिन फिल्मले मर्निङको सोमा लगभग त 15% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्ने देखिन्छ भने दिउँसो नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा कम सो भएका कारणले 25 देखि 30% सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज केही डिल्डे भएका हलमा 50 देखि 80% को अकुपेन्सी लिँदैछ भने कतिपय हलहरू हाउसफुल गर्दै फिल्मले आज 5 देखि 7 लाख हाराहारीसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब दिउँसो इभिनिङ सोमा फिल्मको अकुपेन्सीमा अझै वृद्धि भयो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ। अब कुरा गरौँ चलचित्र मितज्यूको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्गबहादुर पुन, खबपु लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर बक्स अफिसमा यो फिल्मले पनि अपेक्षित व्यापार भने गरिरहेको छैन। दर्शक महानुभावहरू, यो फिल्म पहिलो दिन जेठको 8 गते नेपालभरि 150 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्म आज 89 सोमा खुम्चिएको छ। फिल्मले 5 दिनमा बढीमा बढी 60 देखि 65 लाखको बीचमा मात्रै कमाई गरेको छ। फिल्मको आज छैठौँ दिन हो। आज बुधबार झन् धेरै हलमा डिल्डे भएका कारणले फिल्मले बक्स अफिसमा आज भने हिजोको तुलनामा राम्रो कमाई गर्ने देखिन्छ। यो फिल्मले मर्निङको सोमा लगभग त 15% सम्मको अकुपेन्सी लिइरहेको छ। केही डिल्डे भएका हलमा भने 50% सम्मको अकुपेन्सी पनि छ। दिउँसो फिल्मले नर्मली पनि 20 देखि 25% को अकुपेन्सी लिँदै इभिनिङ र नाइट सोमा 30 देखि 40% सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ। आज डिल्डे भएका कारणले, हाफ टिकट भएका कारणले फिल्मले बक्स अफिसमा आज छैठौँ दिन लगभग त 8 देखि 10 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो अहिलेको जानकारी। अब एक्ज्याक्टली रूपमा चार फिल्मले आज कतिको कमाई गर्छन् त्यो त भरेसम्ममा हामी थाहा पाइहाल्नेछौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मितज्यू, त्यसै गरी काजी र लाइफ ड्यामेजका साथै लाली बजार हेर्नुभयो कि नै त? यदि हजुरहरूले चारवटै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।